दतिवन लाएर दाँत माझिन्छ नुहाउँदाखेरि, अनि आफ्नो नियम अनुसारले नुहाइन्छ। त्यसपछि ऋषिहरूको पूजा गरिन्छ। आज ऋषि तर्पणी भएर ऋषिहरूको विशेष पूजाआजा हुन्छ। नारीहरू सबैजना सभ्य भएर भगवान ऋषिको मन्दिरमा गएर अनि ऋषिको दर्शन गरिन्छ, पूजा गरिन्छ। हाम्रो प्रचलन यस्तै पहिलादेखि आइरहेको छ। त्यसैले आज हाम्रो विशेष दिन हो, नेपाली नारीहरूको विशेष चाड ऋषि पञ्चमी हो। नारीहरू रजस्वला हुन्छ महिना महिना दिनमा। अब त्यसको छोइ छिटो अब अहिले त त्यसो भन्न मिल्दैन, पहिला पहिला त अलग्ग बस्न पर्थ्यो हामीहरू होइन। अब त्यो छोइ छिटो झुकेर कथम भयो भने पनि त्यसको पाप काट्नको लागि पाप कटिन्छ अरे। त्यसैले ऋषि पञ्चमीको पूजा गरेपछि पाप कटिन्छ भनेर ऋषिहरूको पूजा गरिन्छ। दतिवनले दाँत माझिन्छ, विशेष विधिपूर्वक नुहाइन्छ बिहान उठेर। अरू दिनभन्दा अलिक फरक हुन्छ यो दिन चाहिँ।
वर्ष दिनभरिमा हामीले गरेको पाप इन्द्रको सराप परे अरे हामीलाई पनि चार भाग लगाएको ब्रह्म हत्याको चार भागलाई एक भाग चाहिँ हामी महिलाहरूलाई पनि बाँड्नु भएको अरे के। आज चाहिँ त्यो पाप छात छुत भएको जानी नजानी छोइएको पाप पनि आज ऋषि पञ्चमीको दिन नुहाइधुवाइ गरेर बिहान उठेर नुहाएर अनि सप्ताह 7वटा ऋषिहरूको पूजा गरेर अनि आज सम्पन्न एक वर्षको पाप कटोस् भनेर ऋषि पञ्चमी पूजा लाएर अथवा मन्दिर आएर अनि हामी यो सम्पन्न गरेर चाहिँ हामीले मनाउने गरेको छ कि।
ऋषि भगवानको पूजा आराधना हैन गर्ने, त्यही हो, दतिउन लगाउने।
अब मनाउनलाई अब यो नमनाइ नहुने नै यस्तो छ तिजको पर्वमा बनाउनु पर्ने हो। अब यो पहिलादेखिको आएको बनाउनै पर्ने।
महिनावारी भएको पाप नलागोस् भनेर अनिखेरि मनाउने गरिन्छ। त्यो महिनावारी भएको अब छोइछाइ हुन्छ, त्यसैको पाप नष्ट हुन्छ भनेर परम्परादेखि त्यही लागिरहेको छ होइन, त्यही भएर मनाउने गरिन्छ।
यो तिज पञ्चमीमा आएर दतिउन टोक्ने अनि यसै गरी पूजाआजा अब ठाउँ ठाउँमा मन्दिर नभए ठाउँमा त पुरेत बोलाएर पूजा लाउँछन्। यहाँ चाहिँ मन्दिरमा आएर दर्शन गरेमा पाप काटिन्छ भन्छन्, तर अहिले बार्दैनन्। बार्दिए त यसै पनि पाप काटिन्थ्यो, बार्दैनन्, बार्न हुँदैन भन्छन्, त्यो बार्ने चिजै होइन भन्छन्। अनिखेरि त्यही भएको हुनाले हामी चाहिँ अब हामी त आयौँ, हामी बार्छौँ पनि, हामीले बारेरै पनि आयौँ अहिलेसम्म।